खाना दिने मान्छे छैन, म पकाउनु सक्दिनँ।
ए हजुर, एक्लै बस्नुहुन्छ? एक्लै?
ए त्यो एक्लै हो। अब खानु लाग्यो, बिस्कुट किने, खायो, पानी खायो अनि सुत्यो।
है, खाना पकाउन मन लागेन, जाँगर आएन,
जाँगर आउँदैन मलाई, पकाएर आउँदैन।
पानी चिया खाएर सुत्नुहुन्छ?
त्यही हो बाबु।
पानी र बिस्कुट खाएर सुत्नुहुन्छ? आमै नि त। अनि बिहान के खानुभयो त आमै हजुरले?
बिहानै यहाँ आएर चिया खाएँ, पुरी खाएँ।
हजुर।
तरकारी पुरी खाएँ।
हजुर।
पाउरोटी दिएको थिएँ खाएँ, चिया खाएँ, त्यही हो। म त त्यही हो बाबु।
पढ्नु भएको भएन आमै? स्कुल जानुभएको भएन?
पढ्न त
स्कुल देख्नु भएन?
स्कुल गयो भने देखेन क्या अन्त।
स्कुल कस्तो थाहा छ कि छैन? स्कुलको बाहिरबाट त देख्नुभयो?
स्कुलै थिएन के बाबु।
थिएन है?
थिएन, हाम्रो पाला स्कुलै थिएन के। स्कुल भए भएर हामीले पढ्न पाए भए म यो गति हुन्थ्यो।
ए हजुर, एक्लै बस्नुहुन्छ?
हजुर।
एक्लै खानुहुन्छ? एक्लै सुत्नुहुन्छ?
ए।
एक्लै हिँड्नुहुन्छ?
एक्लै।
यो बुढेसकाललाई कसैले चिया पनि पकाइदिएनन्।
त्यो त।
बिचरा।
म त त्यही हो, एक्लै खाने, एक्लै सुत्ने, हिँड्ने।
बिचरा, छोराको माया यादले त तपाईँ त रुनु हुँदो रहेछ त कहिले सम्झिँदा।
रुन्छु नि, मेरो त आँसु आइरहन्छ नि बाबु।
है। आमा नमस्ते। नमस्ते आमा।
नमस्ते बा।
हजुर, शुभ नाम भन्नु त?
हजुर, मेरो नाम?
हजुर।
मेरो नाम त सानो माया हो।
सानो माया हो?
हजुर।
कति वर्ष लाग्नुभयो?
लाग्यो होला 80 हे बढी पुग्यो।
80 पुग्नु भयो? पुगिसक्नु भयो है। घर चाहिँ कहाँ हो आमा तपाईँको?
घर त हो तनहुँ बन्दीपुर हो।
चन्द्रीपुर?
तनहुँ बन्दीपुर।
महेन्द्र पुल?
बन्दीपुर।
बन्दीपुरबाट आउनुभयो। कति भयो आमा यहाँ आउनुभयो?
यहाँको भयो 8-9 वर्ष होला।
8-9 वर्ष होला। अनि खुट्टा के भयो अलिकति देखाउनु त तपाईँ खुट्टा एकछिन।
यस्तै हो क्या नि बा।
हिँड्न सक्नुहुन्न?
सक्दिनँ, होइन, गाडीमा आएको हो।
गाडीमा आउनुहुन्छ?
हजुर।
अनि एक्लै आउनुभएको आमा?
हजुर।
एक्लै आउनुभएको?
सके आउँछु, सकेन बस्छु घरै।
ए हजुर हजुर। अनि कति बजी आउनुहुन्छ आमा तपाईँ यहाँनिर?
आज बिहान त कति बजी आउने, 6 बजे थियो होला निस्केर आउँदा।
6 बजे थियो होला आउँदाखेरि?
हजुर। आउँदा आउँदा बिराट आउँदा 7 बजे थियो।
हजुर हजुर। अनि श्रीमान हुनुहुन्छ कि हुनुहुन्न बा चाहिँ?
श्रीमान छैन।
श्रीमान छैन। नाम के हो अरे आमा तपाईँको?
सानो माया।
सानो माया।
हजुर।
है?
हजुर।
कति राम्रो नाम त नि।
नाम त त्यही हो।
अनि कति वर्षमा बिहे गर्नुभयो त आमा हजुरले?
ए कति हो भाइ, 9-10 वर्ष होला गरेको थिएँ त्यहाँ।
9-10 वर्षमा गरेका रहेछन्।
हजुर।
अनि माइत चाहिँ कहाँ हो? बन्दीपुरै हो?
हुन माइत त खैरेनी हो।
खैरेनी?
हजुर।
खैरेनी माइत बन्दीपुर बिहे गर्नुभयो।
हजुर।
अनि कतिवटा सन्तानहरू छन् त? नानी बाबुहरू कतिवटा छन् त?
बाबु एउटा हो, नानी छैन।
नानी छैन हो? अनि आमा दुःख नपरे त आउनु भएन होला यसरी बाटोमा बस्नलाई। के छ ल भन्नुहोस् त समस्या हजुरको?
समस्या त मलाई त अब पकाएर खाना दिने मान्छे छैन, म पकाउनु सक्दिनँ।
ए हजुर, एक्लै बस्नुहुन्छ? एक्लै?
ए त्यो एक्लै हो। अब खानु लाग्यो, बिस्कुट किने, खायो, पानी खायो अनि सुत्यो।
है, खाना पकाउन मन लागेन, जाँगर आएन?
जाँगर आउँदैन मलाई, पकाएर आउँदैन।
खाना पकाउनु त पकाउनु मलाई कहिलेकाहीँ त यसो खाउँ जस्तो लाग्छ होला नि त।
खाऊँ त खाउँ खाउँ त जस्तो लाग्छ, ग्यास चलाउनै जान्दिनँ।
ए हजुर हजुर।
त्यसो भएर।
अनि छोराहरूले सँगै राखेनन्?
छोरा विदेशतिर गएको मान्छे के बुहारी कता कता, छोरा त विदेशै थियो के अरे।
हेरेनन्? कति भयो छोरासँग भेट नभएको? कति भयो कुराकानी नभएको?
थियो नि बाबु, फोन कहिले कहिले बोल्नु, म त्यही त बोल्नु धेरै।
छोरासँग बोलचाल भएको छैन? कति वर्ष भयो छोरालाई नभेट्नुमा? कति वर्ष भयो?
भएन, 2-3 वर्ष भयो।
2-3 वर्ष भयो?
हजुर।
त्योभन्दा अगाडि त छोराले हेरिरहेको थियो होला नि त नि?
हेर्दै थियो भरे, अब उसलाई नि गाह्रै परेर बस्यो के।
ए हजुर हजुर।
त्यसलाई पनि गाह्रै छ के, अब विदेशको काममा पनि त्यस्तै त्यही। काम पर्दा गऱ्यो होला, काम नपर्दा छुट्टी पाउँदा बस्यो होला नि, त्यसलाई नि गाह्रै पर्छ कि।
खाए खाएन होला, के पीडा होला छोरालाई, होइन?
त्यसले नहुने बाबु।
है, अनि एक्लै बस्दाखेरि कहिलेकाहीँ याद आउँछ नि छोराको?
आउँछ मलाई त।
मेरो छोराको माया लाग्छ मलाई। त्यहाँदेखि बा माया लागेर सम्झिन्छु। ए उसलाई नि यस्तै होला नि जस्तो लाग्छ मलाई त। उसलाई नि मैले जस्तो हुन्छ होला नि भनेको छु।
बुहारीले हेरिनन्?
बुहारी त के नाति छ यत्रो, 1.5 वर्ष नाति छ।
1.5 वर्ष नाति छ। तपाईँ यहाँ चाहिँ
त्यो नातिलाई बोक्दै हिँड्दै गर्छ, काम पर्छ यता उता।
तपाईँ यहाँ आउनु भएको त्यही भएर।
त्यसो भए मैले त आएको।
अनि बुहारीले खाना पकाएर दिँदैनन्?
यसमा बसेको हुन्छ नै, कता कता सरेर बसेछन्, ऊ बसेको छन्।
ए तपाईँसँग छैनन्, भिन्नै छन्?
भिन्दै छन्।
भिन्नै छन्। तपाईँ एक्लै?
हजुर।
बुढेसकालमा एक्लै हुनुभयो नि त बा आमा तपाईँ त।
आउला नि त, आउँछन् अब कोठा कोठा सर्ने भने थिएँ त्यो।
अनि बिस्कुट चिया बिस्कुट खाएर सुत्दिनुहुन्छ? पानी चिया खाएर सुत्नुहुन्छ?
त्यही हो बाबु।
पानी र बिस्कुट खाएर सुत्नुहुन्छ? आमै नि त। अनि बिहान के खानुभयो त आमै हजुरले?
बिहान यहाँ आएर चिया खाएँ, पुरी खाएँ।
हजुर।
तरकारी पुरी खाएँ।
हजुर।
पाउरोटी दिएको थिएँ खाएँ, चिया खाएँ, त्यही हो। म त त्यही हो बाबु।
पढ्नु भएको भएन आमा? स्कुल जानुभएको भएन?
पढ्न त
स्कुल देख्नु भएन?
स्कुल गयो भने देखेन क्या हामी त।
स्कुल कस्तो थाहा छ कि छैन? स्कुलको बाहिरबाट त देख्नुभयो?
स्कुलै थिएन के बाबु।
थिएन है?
थिएन, हाम्रो पाला स्कुलै थिएन कि। स्कुल भए भएर हामीले पढ्न पाए भए म यो कति हुन्थ्यो। पढ्न पाए भए त कति के के पेन्सन भत्ता पैसा पाउँथेँ।
के के गर्नुहुन्थ्यो? हजुर।
खान्थेँ, नपढे भएर त चाल दुःख भयो के बाबु।
दुःख भयो है?
दुःख भयो।
अनि अब म थोरै रकम दिन्छु, खानै खानुहोस् ल घर। यहाँ अगाडि खाना खाने ठाउँ छ, तपाईँ खानै खानुहोस् है घर। हुन्छ आमा?
हजुर।
खानै खानुहोस् ल, ऊ यहाँनिर म खाना खाने ठाउँ देखाइदिन्छु तपाईँलाई होइन, तातो खाना खानुहोस् ल। हुन्छ?
हुन्छ। आयो खाइहाल्यो, आगा चाहिँ के कति।
त्यो त हो क्या अरे, कति रमाइलो हुनुहुँदो रहेछ नि त तपाईँ त। धेरै रमाइलो, धेरै रमाइलो, धेरै रमाइलो। तपाईँ म अहिले पैसा दिन्छु, अब एकछिन कुरा गर्छु म हजुरसँग। यो चाहिँ मेरो आमाको तर्फबाट लिनु त, यहाँ 1000 रुपियाँ छ ल।
हस् बाबु, हजुर।
अनि मेरो आमा हुनुहुन्छ है, मेरो पनि आमा, तपाईँ पनि आमा।
हजुर।
तपाईँ जस्तो आमादेखि चाहिँ मलाई धेरै माया लाग्छ, धेरै मनबाट एकदम माया जाग्छ मेरो चाहिँ होइन।
हजुर।
यो चाहिँ मेरो आमा अमेरिका बस्नुहुन्छ, मेरो आमाले पठाउनु भएको रकमबाट हजुरले खानै खानुहोस् ल आमा, खानै खानुहोस्।
हजुर।
अनि बस्ने कहाँ ल भन्नुहोस्, फोन नम्बर छ कि छैन तपाईँको?
बस्ने त त्यही बस्ने विज्ञान गेटतिर, विज्ञान गेट अलिकति स्कुल मुनि पर्छ कि।
कहाँनिर भन्नुभयो आमा?
विज्ञानी गेट।
हजुर हजुर।
तल उता जान्छ नि त, साइडबाट उता तेर्सिन्छ, त्यहाँबाट अलिक तल गएपछि उता छिर्ने बाटो छ क्या।
हजुर।
विज्ञान गेट त्यहाँ बोर्डिङ स्कुल छ।
हजुर हजुर।
त्यही मुनि घरमा बस्छु कि, घरबेटीको घरबेटी छ।
हजुर।
त्यही घरबेटी गरेर बस्छु।
ए हजुर, एक्लै बस्नुहुन्छ?
हजुर।
एक्लै खानुहुन्छ, एक्लै सुत्नुहुन्छ, एक्लै हिँड्नुहुन्छ? यो बुढेसकाललाई कसैले चिया पनि पकाइदिएनन् है बिचरा।
म त त्यही हो, एक्लै खाने, एक्लै सुत्ने, हिँड्ने।
बिचरा छोराको माया यादले त तपाईँ त रुनु हुँदो रहेछ त कहिले सम्झिँदा।
रुन्छु नि, मेरो त आँसु आइरहन्छ नि बाबु।
है?
आँसु आइरहन्छ।
आफूले जन्माएको सन्तान आफूसँग बस्न पाएन।
के अन्त बा, उनीहरू बाहिर कमाउन पनि पर्ने, त्यही त हो नि।
है?
कमाउन पनि पर्ने,
आफ्नो जिन्दगी बनाउनु पर्यो,
जिन्दगी बिताउनु परेको छ, के गर्नु
कमाउनु पर्यो होइन, जिन्दगी चलाउनु पर्यो।
पर्यो नि बा, पर्यो बाबु, त्यही भएर।
अब कति बेला जानुहुन्छ त आमा घर, कति बेला जानुहुन्छ?
ए अहिले कति बज्यो? कति बज्यो अहिले? 11 बज्यो।
अहिले त ठ्याक्कै 11:30 भयो आमा।
ए यति बजे गयो नि पुग्छ।
ए कति बजी आउनुभएको?
11 बज्यो भनेपछि अब 12, 1, 2, 3 बजेतिर गयो नि भयो।
12, 1, 2, 3 बजीतिर जानुहुन्छ। अनि गएर अलिकति लुपुक्क खायो, खुपुक्क सुत्यो।
त्यही हो।
होइन त?
त्यही हो बाबु।
अनि रेडियोहरू सुन्नुहुन्छ कि हुन्न तपाईँ? यसो मन बहलाउनलाई रेडियोहरू यस्तो सुन्नुहुन्छ कि हुन्न?
मन त रेडियो त आएर बजाउँछन् के अरे, सुन्छु।
सुन्नुहुन्छ है?
बजाउँछन् नि, डेक लगाएर गीत गाउँछन्, बजाउँछन्, सुनिरहन्छु नि।
ए हजुर हजुर।
सुन्न त म त।
के रहेछ त आमा जिन्दगी, के रहेछ तपाईँको लागि?
जिन्दगी भने यस्तै रहेछ जस्तो लाग्थ्यो कि मलाई त।
यस्तै रहेछ। बाजे कति उमेरमा चाहिँ स्वर्गीयवास हुनुभयो त बा चाहिँ?
बाजेको त झन् कुरा गरे, मेरो बाजेको झन् कति पुग्यो पुग्यो।
बाजे जिउँदै हुनुहुन्छ कि जानु भइसक्यो माथि?
जानुभयो।
कति वर्ष हुँदा जानुभयो?
बाजे पनि अहिले भयो 12-13 वर्ष भयो क्या।
12-13 वर्ष भयो। बुढा हुँदा त अब सँगै हुन्थ्यो, यसो झगडा सगडा नि गर्न पाइन्थ्यो, माया पिरतीको कुरा गर्न पाइन्थ्यो होइन?
पाइन्थ्यो के। ए, हुन त झगडा पनि हुन्थ्यो,
जे जस्तो भयो नि जे जस्तो गरे नि जिन्दगी चल्थ्यो होइन?
जे झगडा गरे पनि तर खाना चाहिँ त खाऊ भन्थे, दिन्थे, माया गर्थे।
माया त गर्थे नि त है।
त्यो पकाउन अल्छी गर्छे भन्थे।
जस्तो एक्लै भएपछि पकाउन मन लाग्दैन।
पकाउनु पनि नलाग्ने, अरे यो पकाउनु त या म त अल्छी लाग्यो भने अब पकाउँथे त यति कुरो ल्याइदिए भन्ने, उस्तो कुरो ल्याइदिए भने अब हुन्छ नि ल भात पकाऊ है भने ल भन्थे, पकाउँथे, मैले ल्याइदिन्थेँ, उनी खान्थे। त्यसै
दाँत सबै झरिसक्यो तपाईँको?
झऱ्यो नि बाबु, झर्दै छैन।
यी गर्नु एकचोटि छैन, सुर्ती पनि खानु हुँदो रहेछ। अनि
खान्छु, सुर्तीमा त चुरोट तान्दिनँ म।
चुरोट त खानु भएन, सुर्ती पनि अलिक कम गर्नु पर्ने आमा।
त्यही नि अलिअलि खान्छु, धेरै खान्न, अलिकति सिद्धिहाल्छु म।
हजुर।
लिइराख्यो अनि त्यहाँ
कति वर्ष भयो त सुर्ती खाएको?
धेरै भएन।
धेरै भएको छैन कि बुढाले सिकाएको हुन्?
होइन।
सुर्ती मार्दा मार्दै गयो जोबाना भन्ने थाहा छ कि छैन?
होइन बा, त्यो त होइन बाबु।
होइन है। अनि आमा तपाईँलाई एउटा कुरा गर्छु, तपाईँ यसरी बसिराख्दा कति दुःख लाग्छ, कति पीडा हुन्छ, अलिकति बताउनु न।
हजुर,
यो चिसोमा बसिराख्नु भएको छ है,
चिसोमा जस्तै होला आफू
ठिकै छ नि,
न्यानो हुन्छ हुन्छ।
न्यानै छ है। पलेट कसेर बस्दा दुख्दैन जिउ? अब यति बेला त हामीलाई र पलेट कसेर बस्दा दुख्छ।
दुख्ने है के गर्ने पट्टा
यो खुट्टा नचल्दो रहेछ, यो एउटा खुट्टा तपाईँको है, यो अलिक बाङ्गो जस्तो रहेछ।
यो सानैदेखि जन्मैमै,
ए हजुर, के भएको आमा यो खुट्टामा हजुरको?
जन्मैमै के हो के हो आफै थाहा, आफूले थाहा पाइनँ।
बाङ्गो बाङ्गो छ हो, हिँड्दाखेरि खोल्ट्याङ खोल्ट्याङ गरेर हिँड्नुहुन्छ,
के गर्नु त नि, लौरी टेकेर हिँड्छु।
लौरी टेकेर हिँड्नुहुन्छ। यो लौरी राम्रो छ कि अर्को लौरी ल्याइदिउँ त तपाईँलाई?
हजुर,
ठिक छ यो लौरी?
अहिले टेक्नु त यो नि ठिकै छ, ठिक छ, मलाई टेकेर हिँड्नु त ठिकै छ बाबु।
ठिक छ हजुर। ल भातै खानुहोस् है घर है त।
होस् हजुर,
अब कसैले खाना पकाएर दिएनन् भन्नुभयो, गुनासो गर्नुभयो है।
के त अब अर्काले पकाएर दिन्न, बेलाएर खाउँला भन्ने आशा हुन्छ क्या बाबु।
हजुर हजुर, हुन्छ ल, आफ्नो ख्याल गर्नु होला है आमा। के हो रे नाम?
हजुर बा, सानो
सानो सानो माया, कति राम्रो नाम त।
नाम त यही हो।
कसले राखेको थियो नाम चाहिँ? कसले, आमाले राखेको बाले?
बाले आमाले, अहिले आमा बाबु छैनन्, दाजुभाइ कोही छैनन्, भाइ थिए जम्मै गए, हजुर छैनन्, म मात्रै हो एउटा
बाले आमाले। आमा बा नभएपछि झन् छैनन्, त्यही त। अनि विदेशमा बसेको छोरालाई के भन्न मन छ त तपाईँलाई?
छोरा। होइन अब के भन्ने मैले त,
जहाँ छौ राम्ररी बस होइन
राम्रो बस बाबु, राम्रो कमा, राम्रोसँग बस भन्छु, राम्रोसँग आइज आउने बेलामा भन्छु।
है। छोराले त माया गर्छ होला नि त, गरिहाल्छ नि है।
गर्छ हजुर, गर्छ
यति राम्री आमालाई त माया गरिहाल्छन् नि होइन र?
हजुर।
अब बुहारीको कुरा नगरौँ, म कोट्याउँदिनँ है।
बुहारीको त कुरा गर्न सक्दिनँ, बुहारीको त कुरा गर्ने,
नकोट्याउँ, बुहारीको कुरा नकोट्याउँ।
बुहारीको कुरा पत्याउँदिनँ म। केले मलाई जित्छ अब, तिनीहरूसँग बोलेर साध्य छैन, बरु आफू नबोल्दै चाहिँ आनन्द हुने क्या बाबु।
हजुर हजुर
म त बोल्दिनँ, बुहारी बोलेपछि नबोली बस्दैछु यतिर गएर।
हजुर।
ए म त
ल खाना खानुहोस् ल आमा, खाना खानुहोस्।
हजुर
अनि तपाईँलाई बस्नु मन लागेको छैन बस्नु होला है। अब फोन नम्बर रहन्छ, म फोन नम्बर दिन्थेँ नत्र हजुरलाई है।
छैन बाबु, यो
अब यहाँ म फोन नम्बर राखिदिन्थेँ, सबैले तपाईँलाई सहयोग गर्नुहुन्थ्यो, यसरी बस्नु पर्दैन थियो। ठिकै छ, तपाईँलाई कसैले सहयोग गर्नुभयो भने तपाईँलाई भेट्न अवश्य पनि आउँछु म। तपाईँलाई राम्रो होस्, तपाईँलाई भगवान्ले साथ दिनुभएको होस्, तपाईँलाई आशीर्वाद लागेको होस्। मेरो आमाको, भगवान्को, सम्पूर्ण दर्शकबिनहरूले तपाईँलाई धेरै माया दिनुभएको आमा।
हस् हजुर,
अनि खानै खानुहोस् ल आमा, भोकै नबस्नुहोस्, ख्याल गर्नुहोस् ल है त।
बसिनु भयो।
ल कस्तो लाग्यो, खुसी लाग्यो कि दुःख लाग्यो मलाई भेटेर?
हस् बाबु, खुसी लाग्यो, देख्दा त दुःख लाग्यो मलाई,
किन मलाई देख्दा दुःख लाग्यो?
दुःख लाग्यो, छोरा देखे जस्तै लाग्यो
किन आमा? ठिकै छ त आमा, ख्याल गर्नुहोस् ल है।
बाबु।
ल हजुरको आशीर्वाद लागोस् मलाई पनि है त।
यो झिक्नु
हुन्छ, म झिकिदिन्छु आमा। ल बाई बाई, ल बाई गरिदिन्छु सबैलाई है त।
ल ल, bye Bye bye.
ल okay okay.